तपाईँको नाम? तपाईँको नाम भन्नुहोस् न।
ए म यो देशको एउटा नागरिक हुँ।
हजुर।
मेरो नाम चाहिँ अब तारा सुब्बा।
हजुर, तपाईँको बसाइ?
बसाइ मेरो यही धरानमा हो।
ल भन्नुहोस् अब तपाईँ।
अब अहिलेको परिवेशमा अहिलेको जुन अहिले जटिल एउटा सङ्कट एउटा देखा परेको छ।
हजुर।
यसलाई अब कसरी यो चाहिँ अब एउटा नेतृत्वको खोजीमा छौँ हामी।
हजुर।
त्यो नेतृत्वहरू चाहिँ अब कस्तो हुनु पर्यो भने इमान्दारी, पारदर्शी,
हजुर।
त्यसमा तपाईँको अनुशासन
हजुर।
र हामीलाई जुन जुन हिसाबले अहिले चाहिँ राजनीतिक एउटा चाहिँ अब एउटा भुमरीमा चपेटामा परेका छौँ।
हजुर।
यो राजनीतिक लाई निकास दिनको लागि अब राम्रा खालका अब नेतृत्वहरू जन्मिनु पर्यो।
हजुर। हजुर।
यो देशको लागि, यो जनताका लागि, हाम्रा अब रोजीरोटी, हाम्रा चाहिँ अब रोजगार, यी सब यहाँका चाहिँ अब विकृति विसङ्गतिका विरुद्धका लागि यी सबलाई निगरानी राख्ने खालको एउटा चाहिँ किसिमले हामी एउटा नेतृत्वको जरुरी छ।
हजुर। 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 हजुर।
यो एउटा पोलिटिकल एउटा क्राइसिस एउटा ले गर्दा देशमा एउटा एक किसिमको सङ्कट आएको छ। यो सङ्कटकालीन एउटा चाहिँ बडो एउटा चाहिँ अप्ठ्यारो परिस्थितिलाई अब हामीले सामना गरिरहेछौँ। त्यो परिस्थितिलाई हामीले कसरी सामना गर्ने हो? यो सङ्कट महासङ्कट आएको छ, देश तहसनहसको अवस्थामा पुगिसकेको छ। हामी एउटा यसका लागि एउटा संयमतापूर्वक र एउटा तरिकाले हामी चाहिँ एउटा अघि बढ्नुपर्छ भन्ने लागेको छ मलाई। र यो तपाईँको यस्तो खालको नेतृत्व चाहियो हामीलाई, जहाँ जुन कुरालाई अब अहिले हामी भोगिरहेका छौँ त्यो कुरालाई चाहिँ समेटेर यो देशलाई अगाडि बढाउनुपर्छ भन्ने नै मेरो चाहिँ एउटा मैले अहिलेको उसमा देखेको त्यति नै हो।
अरू केही छ तपाईँको?
अब अरू यसमा त अब तपाईँको के छ भन्दा अब यो नेतृत्वको लागि कस्ता खालको नेतृत्व जन्मिनुपर्छ, त्यो जन्मिन्छन् भन्ने मलाई आशा छ।
हवस्, तपाईँले समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद। भन्नुहोस् न,
मेरो रत्नबहादुर तामाङ।
राष्ट्रलाई कस्तो खालके होइन नेतृत्वको आवश्यक छ र किन?
आवश्यक हामीलाई यो जस्तो अहिले हाम्रो नेपाललाई उज्यालो पार्ने राम्रो मान्छे चाहिन्छ, आवश्यक परेको छ हामीलाई राम्रो मान्छे चाहिएको छ। यस्तो जस्तो कि यो हाम्रो नेपालमा गरिब गुरुबालाई सबैलाई घुँडा टेकायो नेताहरूले, एकदम भ्रष्टाचार गरेर।
हजुर।
र यो हाम्रो नेपालको भूमिलाई बचाउने, जनतालाई राम्रो गर्ने हामीलाई आवश्यक परिरहेको छ, आवश्यक परिरहेको छ।
हजुर।
तर त्यो चाहिँ हुनुपर्छ। यता गर्यो उता गर्यो, ठुलै नेताहरूको साइन छ, हामी गरिब तल माटोमा भसाइरहेको छ। त्यस्तो हुँदैन। राम्रो मान्छे हामीलाई चाहिएको छ।
हजुर।
सरकारमा हाम्रो राम्रो मान्छे आएमा हामीलाई यो हाम्रो नेपाल यस्तै हुन्छ र धेरै उज्यालो हुनेछ, हुन्छ जस्तो लागेको छ मलाई। अवश्य हुन्छ नै, राम्रो मान्छे चाहिँ आयो भने।
हजुर। राम्रो मान्छे आयो भनेदेखि हुन्छ जस्तो लाग्छ।
हजुर
तपाईँलाई केमा विश्वास छ? जस्तो अब नयाँ नेतृत्व होइन, नयाँ अब जस्तोको त्यस्तै भयो, तपाईँलाई के हुनुपर्छ जस्तो लाग्छ?
हजुर, मलाई चाहिँ एकदम देश राम्रो हुनु पर्यो, हाम्रो देश राम्रो हुनु पर्यो। अब अहिलेसम्म हाम्रो नेपाल कोही राम्रो बनिएको छैन, राम्रो बनिनु पर्नेछ राम्रो मान्छे आयो भने।
हजुर। हजुर। हवस्, अरू केही छ तपाईँको?
अरू त्यति नै हो हजुर मेरो।
हस्, धन्यवाद तपाईँलाई। को परिचय भन्नुहोस् न।
नमस्कार, म किरण अधिकारी, धरान 8, बमजन टोल। पेसाले चाहिँ म एउटा भूकु शिक्षक हुँ र शिक्षण पेसा बाहेक अन्य पेसाहरूमा पनि संलग्न भएको छु। अहिले चाहिँ म केही रिसर्चहरूमा व्यस्त छु। प्रश्न दाइले दिनुभएको प्रश्न नेपाललाई कस्तो शक्तिको आवश्यकता छ भन्ने कुरामा चाहिँ मैले आफूले अहिलेको घट्दो राजनीतिक क्रमहरू एनालाइसिस गर्दाखेरि चाहिँ राष्ट्रलाई एउटा राष्ट्रवादको खाँचो भएको मेरो ठम्याइ छ। त्यो पनि असंलग्न परराष्ट्र नीतिका साथ भयो भने मुलुकको भविष्य बनाउन सक्ने केही अवस्थाहरू छन्। नभए अहिले हामी एकदमै हाम्रो मुलुक एकदमै पछि परेको छ, धेरै कुराहरूमा हाम्रो मुलुकहरू मुछिएको छ होइन। त्यही हो, राष्ट्रवादी नेता असंलग्न परराष्ट्र नीतिका साथ आयो भने केही होला कि जस्तो मलाई लाग्दछ। धन्यवाद।
हस्, अरू केही छ अन्त्यमा?
छैन।
हस्, परिचय पाउन।
म विवेक मोक्तान, म धरान वडा नम्बर 8 बस्छु।
हजुर।
अहिले हाल मेरो बसोबास यही वडा नम्बर 8 मै रहेको छ।
यो
र यो अहिले तपाईँले जुन प्रश्न राख्नुभएको छ कि नेपाल राष्ट्रलाई कस्तो खालको नेतृत्व भएमा मुलुकको हित हुन सक्छ भन्ने जुन सवाल छ, यसमा चाहिँ नै जसरी अहिले बदलिँदो दिनहरूमा भाद्र 23 र 24 को जेनजी आन्दोलनले मुलुकमा जुन ढङ्गले एक प्रकारको माहौल सिर्जना गरेको छ र यो भाद्र 23 र 24 को आन्दोलनले एकातर्फी मुलुकको चाहिँ भौतिक संरचनाहरू, राष्ट्रपति भवन लगायत पार्टी कार्यालयदेखि लगायत विभिन्न भौतिक संरचनाहरू को चाहिँ नष्ट भएको छ। तथापि यो एउटा चाहिँ नै अहिले वर्तमान पुस्ता, युवा पुस्ताहरूको चाहिँ ले जुन एउटा महसुस गरेको, जुन चाहेको कुराहरू छ, जुन युवा वर्गहरूको माग र भावनाहरू छ, त्यो कुराहरू चाहिँ भाद्र 23 र 24 को आन्दोलनमा प्रकट भएको हो। यो वास्तवमा राष्ट्रको निम्ति राम्रो कुरो होइन। र यो जेनजी आन्दोलन पछिको जुन प्रकारले संसदीय चाहिँ यो संसद विघटन भयो र नयाँ कार्य चाहिँ तपाईँको सरकार सुशीला कार्की ज्यूको नेतृत्वमा, प्रधानमन्त्रीत्वमा जुन नयाँ सरकार अहिले चलिरहेको छ र यसले पनि मुलुकलाई कता लानेछ, कस्तो किसिमको निर्देशन र एउटा चाहिँ मार्ग बाटोमा लानेछ भन्ने कुराहरू अझै चाहिँ हेर्न बाँकी नै छ। र अब यो आउने फागुन 21 को चुनावमा पनि चाहिँ मुलुकले जुन अहिले एउटा त्रासपूर्ण अवस्था छ, जसरी अहिले चाहिँ जनतामा एक किसिमको आशा र विश्वास यो सरकारबाट आएको छ, लिएको छ। यो कुराहरू चाहिँ आउने यो चुनावमा यो सरकारले चुनावलाई कसरी कुन ढङ्गबाट चाहिँ सम्पन्न गर्न सक्छ, यसको चाहिँ शान्ति सुव्यवस्थाको कुराहरू, अमन चयनको कुराहरू, सुरक्षाको कुराहरू को विषयमा पनि प्रश्न नआएको होइन। र आउने दिनहरूमा चाहिँ एउटा मुलुक लोकतान्त्रिक गणतन्त्रको एउटा प्रणालीमा चाहिँ लोकतान्त्रिक विधि र पद्धतिबाट निर्वाचनमा जाने र राजनीतिक दलहरूले पनि लोकतान्त्रिक विधिबाट निर्वाचनमा भाग लिने र मुलुकलाई निकास दिने कुराहरूमा अहिले चाहिँ उहाँहरू जुट्नु भएको छ, जुटिराख्नु भएको छ। तर सरकारले, वर्तमान सरकारले चुनावी माहौल अथवा मुलुकमा शान्ति सुव्यवस्थाको सवालमा कुन ढङ्गले चाहिँ ग्यारेन्टी गर्न सक्छ भन्ने सवाल चाहिँ प्रमुख चाहिँ अहिले खट्किएको छ। र यी सबै कुराहरूलाई हेर्दाखेरि आगामी दिनमा मुलुकको राष्ट्रको नेतृत्व चाहिँ अहिले वर्तमान युवा अवस्थामा जेनजीहरूले, जुन युवा जेनजीहरूले चाहेको मर्म र भावना छ, सोही अनुरूप आउने दिनहरूमा राजनीतिक दलले त्यो खालको मुलुकलाई चाहिँ एउटा दूरगामी र एउटा चाहिँ एउटा भिजन सहितको मुलुकलाई चाहिँ एउटा उन्नति प्रगतिको बाटोमा लान सक्ने हिसाबको चाहिँ एउटा नेतृत्वको खाँचो भएकोले त्यो ढङ्गको नेतृत्व आउने दिनहरूमा चाहिँ राजनीतिक दलहरूले दिनेछ, लिनेछ भन्ने चाहिँ एउटा विश्वास लिएको छु। र मुलुक एउटा चाहिँ राजनीतिक, आर्थिक र सांस्कृतिक, धार्मिक सम्पूर्ण रूपमा चाहिँ एउटा जर्जर स्थितिमा चाहिँ गुज्रिरहेको छ। यो सबै कुराहरूलाई सन्तुलनमा ल्याउन, यी सबै कुराहरूलाई चाहिँ एउटा उपयुक्त ढङ्गले सम्बोधन गर्न राजनीतिक दलहरूले चाहिँ सकारात्मक र रचनात्मक चाहिँ भूमिका लिन सक्नुहुनेछ, गर्नुहुनेछ भन्ने आशा र विश्वास छ। र मुलुकले एउटा चाहिँ छिटोभन्दा छिटो अब मुख्यतया हामी चाहिँ विकासको दृष्टिकोणले दुई छिमेकी मुलुकको बिचमा, चाइना र भारतको बिचमा चाहिँ रहेर हामीले हाम्रो मुलुकलाई चाहिँ चाइना जस्तो, भारत जस्तो चाहिँ छिमेकी मुलुकको चाहिँ नजिकमा रहेर आर्थिक चाहिँ एउटा क्रान्ति गर्न नसक्नु, उनीहरूले चाहिँ जुन ढङ्गले चाहिँ आर्थिक र प्राविधिक र औद्योगिक जुन चाहिँ एउटा क्रान्ति उनीहरू चाहिँ देशहरूमा अहिले जुन ढङ्गले आइरहेको छ, त्यसैको चाहिँ एउटा मार्गदर्शन, त्यसैको चाहिँ एउटा चाहिँ बाटोमा यो मुलुकलाई पनि चाहिँ अगाडि बढाउन सक्ने एउटा चाहिँ अवसर पनि आएको छ। र आगामी दिनहरूमा चाहिँ यो खालको कुराहरूलाई चाहिँ मध्यनजर गर्दै पार्टीका चाहिँ अग्रज नेताहरूले चाहिँ यो कुराहरूलाई समेटेर लानेछ र नेपाली जनताको भाग्य र भविष्यलाई चाहिँ सुनिश्चित गर्नेछ भन्ने चाहिँ अहिले चाहिँ आशा गर्दै म मेरो चाहिँ आफ्नो विचारमा यो मुलुकलाई र चाहिँ यो माटोलाई र राष्ट्रलाई शिरमा राखेर नेपाली जनताको मर्म र भावनालाई चाहिँ समेटेर चाहिँ आत्मबोध गरेर चाहिँ अबको दिनहरूमा मुलुकलाई चाहिँ लानुपर्ने हुन्छ, अगाडि बढाउनु पर्ने हुन्छ भन्न म चाहन्छु।
हवस् त, तपाईँले समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।